दिनको कुरा हो। कृष्णले योजना बनाउनु हो। अब नन्द गाउँमा गोकुलमा रहेका सबै घरमा, सबै साथीहरूको घरमा यथेष्ट धन सम्पत्ति पनि नभएको, सबै कुरा पनि नभएको, सबैलाई मनोरञ्जन पनि हुने, समानता पनि हुने किसिमबाट एउटा वनभोजको आयोजना गर्नु पर्यो भनेर भगवानले सबै साथीहरूलाई भन्नुभयो। ल साथीहरू, भोलि सबैजनाले आफ्नो आफ्नो घरमा जे चिज छ त्यही चिज लिएर आउने, खाना पाकेकोले खाना लिएर आउने, रोटी हुनेले रोटी लिएर आउने, दही हुनेले दही, माखन हुनेले माखन, मही हुनेले मही, जे जसो हुन्छ सबैले लिएर आउने, केही पनि नहुनेले ल्याउन पर्दैन। र सबैजनाको खानेकुरालाई मिसाएर सबैले बाँडेर हामी वनभोज खाने भनेर भगवान्ले वनभोजको आयोजना गर्नुभयो। अनि आयोजना गरिसकेपछि सम्पूर्ण गोप गोपिनीको बिचमा बसेर भोलिपल्ट भगवान सबैको बिचमा बसेर त्यो सुन्दर मुहार, एकतिर भगवानले वेणु चिउरिनु भएको, पीताम्बरको वस्त्र, कौस्तुभमणिले शोभित भएको, कानमा त्यस्तै कुण्डलहरू, मयूरको प्वाख राखिएको, शिरमा मुकुट लगाउनु भएको, झलझल परेको त्यो भगवानको मुढा सबै साथीहरूको बिचमा बसेर सबैको भागबाट थोरै थोरै खानेकुरा आफ्नो हातमा लिएर भगवान खान लाग्नुभयो। त्यो देख्दाखेरिमा ब्रह्माजीलाई सन्देह भयो। अनि ब्रह्माजीलाई विचार आयो, अब हरि हामीले सबैले मानेर पृथ्वीको भार हरण गर्नको लागि भनेर पठाएको हरिले अवतार लिएर हरि होइन भनेर, शक्ति होइन भनेर नमानौँ भने त्यस्ता त्यस्ता अघासुरको, बकासुरको, तृणावतको, कस्ता कस्ता दैत्यहरूको उद्धार पनि भएको छ, वध पनि भएको छ। अब होइन शक्तिशाली हो भनेर मानौँ भने यस्तो साना साना गोप गोपीहरूको, बालकहरूको जुठो पनि खाँदै, आफूले पनि खुवाउँदै, अरूको पनि खाँदै, रमाइलो गर्दै यही लीलामा भुलिरहेको एकचोटि विचार गर्न पर्यो भनेर ब्रह्माजीले विचार गर्नुभयो। र भगवान उता आफ्नो वनभोजको कार्यक्रममा लागिरहेको बेलामा सम्पूर्ण त्यहाँ भएका जे जति गाईबस्तुहरू चरिरहेका थिए सबैलाई ब्रह्माजीले आफ्नो ब्रह्मलोक लिएर जानुभयो, लुकाइदिनु भयो। अनि लुकाइदिइसकेपछि भगवानलाई ब्रह्माजीको सम्पूर्ण कर्तुत थाहा थियो, तैपनि चुप्पो लागेर बस्नु भएको छ। अनि त्यो सङ्कट आउँछ भन्ने थाहा पाएर जे जति ब्रह्माजीले लुकाउनु भएको थियो प्रभुले आफ्नो मायाद्वारा फेरि जस्ताको तस्तै, जत्रो जत्रो मान्छे त्यत्रै, जस्तो कपडा लगाएको त्यस्तै, जस्तो रङ्गको थियो त्यस्तै, जस्तो गाईबस्तु त्यस्तै त्यस्तै भगवान्ले अरू तयारी गरिदिनु भयो। अनि तयारी गरिसकेपछि ब्रह्माजीलाई विचार गरेको कृष्णको शक्तिशाली हो कि होइन, के गर्दैछन् भनेर एक वर्ष व्यतीत भयो। हेर्दाखेरि त आफूले ल्याएर लुकाएका जति जति थिए जम्मै भगवान्को मायाले सृष्टि गरिसकेपछि ल मबाट गल्ती भएछ, मैले भुल गरेछु, मैले गर्नै नहुने काम गरेछु, अब कृष्णको चरणमा पर्न पर्यो, शरणमा पर्न पर्यो भनेर ब्रह्माजी चरणमा पर्न आउनुभयो, भगवान्को स्तुति गर्न लाग्नुभयो। मैले जानिनँ प्रभु, मैले हजुरको शक्तिको, मैले हजुरको महानताको परीक्षण गर्न खोजेर आफूलाई नै सङ्कटमा पारेँ, मैले हजुरको विभिन्न लीलाहरू हेरेर परीक्षण गर्न नहुने थियो, मबाट गल्ती भइहाल्यो। अब यति धेरै सबै परिणाममा हजुरको मायाले उत्पत्ति भइसकेको छ, मैले के गरौँ कसो गरौँ भनेर भगवानको चरणमा परेर बिन्ती गर्न लाग्नुभयो। श्याम सुन्दर भगवान रक्षा गर न, श्याम सुन्दर भगवान रक्षा गर न, आए म त पर्नलाई तिम्रै चरण।
सुन्दर भगवान रक्षा गर्न। ए श्याम सुन्दर भगवान रक्षा गर्न, आए म त पर्नलाई तिम्रै शरण। श्याम सुन्दर भगवान रक्षा गर्न, आए म त पर्नलाई तिम्रै शरण।
वध गरेर उद्धार गरेर सम्पूर्ण गोकुलवासीलाई आनन्द दिलाउनु भयो। त्यसै गरी भगवानले कालियाको मर्दन गर्नुभएको छ। कालिया नागलाई पनि भगवानले तहमा लिएर आउनु भएको छ। भक्तजनहरू, यदि कुनै समय यहाँहरूलाई वृन्दावनको यात्रा गर्ने, दर्शन गर्न जाने सौभाग्य मिल्यो भने अहिले पनि यमुना नदीको तीरमा कालिया नागलाई भगवानले मर्दन गर्नुभएको, दमन गर्नुभएको कालीदह छ, दर्शन गर्न जानुहोला। एक समयको कुरा हो, त्यो कालिया दहमा जति पनि मानिस अथवा पशुपन्छी त्यो दहमा डुब्यो भने विषको प्रभावले मर्ने, अनि मर्ने भइसकेपछि के छ कारण भनेर खोज्दै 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 जाँदाखेरिमा कालिया नागले आफ्नो सम्पूर्ण विष फैलाएर सम्पूर्ण पानीलाई विषयुक्त बनाएको रहेछ। त्यो थाहा पाइसकेपछि भगवानको कदमको वृक्षबाट कालिया नागको शिरमा प्रवेश गरेर कालिया नागको शिरमा भगवानले ताण्डव गर्दै नृत्य गर्दै कालियालाई क्रोधमा लिएर आउँदै भए जति सम्पूर्ण विषहरू वमन गराइदिनु भयो। अनि गराइसकेपछि अन्तमा केही सिप लागेन, कालिया नागको सम्पूर्ण विषहरू पनि उसको शरीरबाट छुटेर गयो। शिथिल भएर गलेर अन्तिम अवस्थामा पुगिसकेपछि कालिया नागको सम्पूर्ण पत्नीहरूले आएर भगवानसँग पुकार गर्न थाले, प्रभु नमार्नुहोस्, हाम्रो स्वामीलाई नमार्नुहोस्, यिनलाई केही बाचा बन्धनहरू बनाएर कुनै स्थान दिएर यदि हाम्रो पति नै भएन भने हाम्रो के गति होला, हाम्रो लागि भने पनि यिनलाई जीवनदान दिनुहोस् प्रभु भनेर भनिसकेपछि रमणक नाम गरेको द्वीपमा भगवानले आफ्नो पद चिन्ह प्रदान गरेर छोडिदिनु भयो। यसरी कालियाको दमन गर्नुभएको छ भगवानले। अनि विभिन्न लीलाहरू रचाउँदै रचाउँदै गोप गोपिनीहरूलाई आनन्द दिलाउँदै जाने क्रममा प्रलम्बासुरको वध भएको छ। अनि प्रलम्बासुरको पनि वध भएको छ। यस्तै समय बित्दै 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 गयो। वेणुगीतका प्रसङ्गहरू पनि छन् भागवतमा, युगल गीतका प्रसङ्गहरू पनि छन्। बित्दै बित्दै गइसकेपछि कालियाको पनि दमन भयो, अघासुरको, बकासुरको, प्रलम्बासुरको धेरै धेरैको उद्धार भयो। भगवान विभिन्न किसिमका लीलाहरू रचाउँदै रचाउँदै जानु भइसकेपछि वेणुगीतमा भगवानले बजाउने त्यो बाँसुरीको महिमा भएको छ।